माछा उत्पादनमा राम्रो पहिचान बनाएको रूपन्देहीको सियारीमा माछा तथा कृषि महोत्सव हुने भएको छ। सियारी गाउँपालिकाले छपियाको माछालाई प्रवर्धन गर्न आउँदो माघ 19 गतेदेखि 25 गतेसम्म सियारी माछा तथा कृषि महोत्सव गर्न लागेको हो। गाउँपालिकाका अध्यक्ष थानेश्वर घिमिरेले माछासँगै कृषिमा अब्बल रहेको पालिका किसानको उत्पादन र बजारीकरणमा टेवा पुर्याउने उद्देश्यले माछा महोत्सव गर्न लागेको जानकारी दिए। कृषि व्यापार उद्योग मेला महोत्सव हुने गरी माछा महोत्सव देशमै फरक र नयाँ रहेको अध्यक्ष घिमिरेको भनाइ छ। सियारीले देशमा कुल माछा उत्पादनको 25% हिस्सा ओगटेको छ। माछासँगै मह, ढाका तरकारी र पशुपक्षीका उत्पादनले पनि महोत्सवमा स्थान पाउनेछन्। अहिले पनि यहाँका माछाले मुलुकमा हुने कुल उत्पादनको 25% ओगटिरहेको छ, घिमिरेले भने। यहाँ तयार हुने माछाका परिकार पनि लोकप्रिय भइरहेका छन्। माछाको सुकुटी अचार खान धेरै आन्तरिक तथा बाह्य पर्यटक आउँछन्। बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरि अर्यालले माछा महोत्सव गर्ने पालिकाको कार्यक्रमले किसानका आर्थिक गतिविधिलाई पनि चलायमान बनाउने बताए। माछा र माछाका परिकारको प्रवर्धन गर्ने हो, उनले भने। सङ्घका पदाधिकारीहरूले खटिएर महोत्सव सफल बनाउनेछन्। गाउँपालिकाभित्र 1247 हेक्टर जलाशय क्षेत्र रहेका छन्। त्यसमध्ये 1112 हेक्टर माछा जोन कार्यक्रम अन्तर्गत पर्छ। पालिकामा प्रति हेक्टर 10 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले पालिका माछा र दुग्ध उत्पादनमा आत्मनिर्भर रहेको जनाए। किसानलाई अझै उत्प्रेरित गर्न महोत्सव आयोजना गर्न लागि हो, उनले भने। गाउँपालिकाले माछाको ब्रान्डिङ गर्न भूमिका खेल्दै आएको छ। यसलाई अझै प्रभावकारी तुल्याउन पालिकाभित्रको कृषि क्षेत्र समेटेर महोत्सव गर्न लागि।
आधुनिक डिजाइनका फेन्सी ब्रान्डेड आकर्षक कपडाहरू रु 400, 600, 800 र रु 1000। मणि जनसेवा ट्रेड सेन्टर, पर्सटिकर बजार। सेकेन्ड ह्यान्ड स्कुटर मोटरसाइकल खरिद बिक्री गर्नु परेमा हामीलाई सम्झनुहोस्, सागर रिकन्डिसन सर्भिस। सम्पर्क नम्बर 98205449 150, 9842922260।